प्रधानमन्त्री हुनुको अर्थ चाहिँ विदेश भ्रमण गर्नु हो कि देश र जनताको सेवा गर्नु हो? यो देशका प्रधानमन्त्रीलाई कम्तीमा 20 वर्षसम्म विदेश भ्रमणमा प्रतिबन्ध लाउनुपर्छ। कुनै अर्थ छैन यस्तो विदेश भ्रमणको। प्रधानमन्त्री सफल हुन देशका जनता खुसी बनाउनुपर्छ कि उद्योग धन्दा खोल्नुपर्छ कि विदेश जान बाध्य हुनेहरूलाई रोक्नुपर्छ कि विदेश भ्रमण गर्नुपर्छ? प्रधानमन्त्रीको सफलता केमा निर्भर हुन्छ? 10 वर्षमा उतातिर जम्मा 2 जना प्रधानमन्त्री हुन्छन्, यहाँ 10 वर्षमा 14 जना प्रधानमन्त्री हुन्छन्। अनि उनीहरूको फुर्सद छ त्यति रेड कार्पेट ओछ्याएर चाहिँ स्वागत गरिरहने काम गर्नु पर्दैन उनीहरूले। संरचना, शासकीय स्वरूप, निर्वाचकीय प्रणाली, यो तिनवटा कुरा चेन्ज गर्नु भनेको व्यवस्था चेन्ज गर्नु हो। भनेको व्यवस्था भनेको के हो? त्यो हो। ल ठिक छ, यो व्यवस्था परिवर्तन भन्ने कुराप्रति असहमति छ भने म आजैदेखि त्यो वाक्य बोल्न छोड्छु। यति तिनवटा कुरा परिवर्तन गर्न तयार हो। मान्छेलाई अलिकति समय लाग्छ, बुझाउने मान्छेको क्षमता छैन, ऊ आफैले पढाएको छैन, अनि झुक्याउन सजिलो भएको छ। झुक्याउन सजिलो त कसलाई हुन्छ? पढेका मान्छेलाई झुक्याउन सबभन्दा अप्ठ्यारो हुन्छ नि त। भनेको पढेका मान्छेले झुक्याउन सक्दैनन्। पढेका मान्छेलाई झुक्याउने बारेमा जाँच लियो भने पढेको मान्छे फेल हुन्छ, होइन र? तपाईँले हेर्नु भने यी यस्तै नपढेकाहरू अलिअलि होइन, मार्क्स भनेको यो अरे, लेनिन भनेको यो अरे भनेर अर्काको कुरो सुनेका मात्रै, तर आफै नपढेका, ओरिजिनल टेक्स्ट नपढेकाहरूले झुक्याए नि त। कम्युनिस्ट भनेको यो अरे भनेर झुक्याए नि त, नयाँ भनेको यो अरे भनेर झुक्याए नि त। झुक्याउने चाहिँ फेरि नपढेकाले सक्ने हो, पढेकाले झुक्याउन सक्दैन। यसले गर्दा बिग्रियो देश। सही मानेमा व्यवस्था परिवर्तन भएको छैन, अब गर्नुपर्छ। दलित बनाइएको समुदायले यो हाम्रो अधिकारका लागि आएको संविधान हो, हामी यसलाई जोगाउँछौँ, हाम्रो संविधान हो भन्छ, छैन। जनजाति, आदिवासी, इन्डिजिनियसहरूले भनेका छन्, छैन। कसैले जस लिएको छैन, यसको अपनत्व कसैले लिएको छैन।
जबरजस्ती लादिएको जस्तो
हो, सबैलाई यो जबरजस्ती लादिएको भन्ने लागेको छ। गरेको चाहिँ कसले हो त? जो संविधान सभामा थिए, संसदमा थिए, उनीहरूले मिलिजुली गरे, विदेशीले जे गराए त्यही गरे।
भनेपछि विदेशीले जबरजस्ती लादिदिएको संविधान
हो, लादिदिएको संविधान। अब यो व्यवस्थाको विशेषता यही हो, जहाँ अब्जस अरूलाई दिन सकिन्छ, जस हामीले गर्दा हो भन्न सकिन्छ।
उनलाई चाहिँ किन स्वागत नेपालले यति धेरै लखेट्नु भयो हो भनेर पनि भन्छन्।
अहिले यहाँले यो प्रश्न गर्नुभएको थिएन भने मैले उहाँको प्रसङ्ग ल्याउँथेँ र ल्याउँदैन थिएँ। तपाईँले मलाई झमक कुमारी घिमिरेको बारेमा त प्रश्न गर्नु भएन। तपाईँले मलाई हाम्रो जेसन वैद्यको बारेमा त प्रश्न गर्नु भएन। तपाईँले मलाई हाम्रो आँखा नभएर पनि विश्वविद्यालयको प्राध्यापक भएका त्रैलोक्यनाथ उप्रेतीको बारेमा त प्रश्न गर्नु भएन। जब प्रश्न थर्ड क्लास मान्छेको बारेमा गर्नुहुन्छ, जवाफ फर्स्ट क्लास आउँदैन। माधव नेपाल, देउबा, प्रचण्ड, ओली, होइन, यो चारजना मात्रै होइन, मेरो पनि विरोध गर्नुहोस् न भनेर उहाँ यहाँ आएर उभिदिनु भयो। किनकि म पनि त उनीहरू जस्तै हो नि त, यही व्यवस्था मान्ने भन्नुभयो। मेरो विरोध व्यवस्थाका लागि हो, व्यक्तिको होइन। कैलाश सिरियाको केसमा अमेरिकाले गाली गर्यो रवि लामिछानेलाई, किन चलाएको कैलाश सिरियालाई भनेर विज्ञप्ति निकालेर। मैले मेरो गृहमन्त्री हो, म समर्थन गर्छु, अमेरिकाले बोल्न पाउँदैन, मैले विरोध गरेँ। तर अमेरिकाले भिजा नदेला पछि भनेर उहाँकै पार्टीका नेताले गरेनन्। यो नेपाली जनता चाहिँ कस्तो भएको छ भने एकजना चेली जस्तो, जसले धेरैबाट धोका पाएको छ। एउटा आउँछ तिमीलाई असल प्रेम गर्छु, साँचो प्रेम गर्छु भन्छ, झुक्याउँछ, फेरि धोका खान्छन्, फेरि अर्को आउँछ, फेरि धोका खान्छन्। अर्को कुनै केटा मान्छे पनि होला नि त जो चाहिँ साँच्चैको प्रेम खोजेको छ, माया खोजेको छ, घर बसाउन चाहन्छ, होइन, अनि उसले गएर चाहिँ उसलाई चाहिँ प्रस्ताव गर्छ। त्यति बेला उसलाई अरू मान्छेहरूसँग विश्वास गर्दा गर्दा विश्वास भन्ने कुरामाथि नै र मान्छेमाथि नै विश्वास उडिसकेको हुन्छ। अनि त्यो असल प्रेमी सबभन्दा लास्टमा जो आउँछ उसले चाहिँ सबैभन्दा धेरै परीक्षा दिनुपर्छ, म सही छु भनेर। के नेपाली राजनीतिमा जनतालाई पनि धोका खाँदा खाँदा नयाँ भन्ने आउँछ, कहिले क्रान्तिकारी भन्ने आउँछ, अर्को के डेमोक्रेटिक भन्ने आउँछ, यी सबैबाट धोका खाँदा खाँदा सही बताइदिने मान्छे चाहिँ तपाईँको सत्य बताउँछ। उसले चाहिँ रवि लामिछानेज्यूको जुनी जान्छ र त्यो नै प्रमाणित हुन्छ। र अन्तिममा उहाँलाई सहयोग गर्ने पनि फेरि मेरै कुराले सहयोग गर्छ। यो पनि ढुक्क भएर तपाईँ चाहिँ यो त रेकर्ड रहन्छ, होइन। अन्तिममा स्वागत नेपालले भनेको ठाउँमा नआइकन धरै छैन।
र
यही व्यवस्था मान्ने हो भने बालेन, हर्क, रवि यी सबै खरानी हुने हो, सबै खरानी हो, प्रष्ट। तिनीहरूको विरुद्धमा मै लाग्छु फेरि।
यो व्यवस्था मान्ने,
यो व्यवस्था मान्ने भनेर आउनुभयो भने म भीम रावलज्यू, हाम्रो होइन बालेन शाह, गोपी हमाल जोसुकै होस्, मेरो बुवा आमा जसको पनि म विरोधी नै हो यो व्यवस्था मान्ने भनेर भन्नुभयो भने।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता स्वागत नेपालजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धेरै धन्यवाद।
अब केपी ओलीको कुरा गर्दाखेरि चाहिँ उहाँको पार्टीभित्र पनि उहाँलाई अलिकति दबाब जस्तो देखिया छ अहिले, होइन? जस्तो भू राजनीतिक हिसाबले पनि उहाँलाई अलिकति दबाब छ कि जस्तो पनि देखिन्छ। जस्तो इन्डिया भ्रमण जान उहाँले खोज्नु भएको थियो प्रधानमन्त्री भएपछि, तर पछि निमन्त्रणा नपाएपछि चीन जानुभयो। अब चीनबाट फर्केपछि पनि पुससम्म चाहिँ म इन्डियाको भ्रमण गर्छु भनेर बारम्बार उहाँले भन्नुभएको थियो, तर त्यो सम्भव देखिएको छैन अहिले। इन्डियाले नपत्याइरहेको जस्तो पनि देखिया छ। र फेरि अहिले पाकिस्तान जानलाई उहाँले चाजोबाजो मिलाउँदै हुनुहुन्छ अरे भनेर समाचारमा आइरहेछ। यो चौतर्फी दबाबमा चाहिँ अब केपी ओलीको अगाडिको कदम के होला? अब पार्टीभित्र पनि उहाँलाई अलिकति उहाँको नेतृत्वको परिवर्तनका कुराहरू पनि उठिरहेको जस्तो देखिन्छ। के देख्नु भएको छ तपाईँले?
अनि प्रधानमन्त्री हुनुको अर्थ चाहिँ विदेश भ्रमण गर्नु हो कि देश र जनताको सेवा गर्नु हो? यो देशका प्रधानमन्त्रीलाई कम्तीमा 20 वर्षसम्म विदेश भ्रमणमा प्रतिबन्ध लाउनुपर्छ। कुनै अर्थ छैन यस्तो विदेश भ्रमणको। प्रधानमन्त्री सफल हुन देशका जनता खुसी बनाउनुपर्छ कि उद्योग धन्दा खोल्नुपर्छ कि विदेश जान बाध्य हुनेहरूलाई रोक्नुपर्छ कि विदेश भ्रमण गर्नुपर्छ? प्रधानमन्त्रीको सफलता केमा निर्भर हुन्छ? एक नम्बर। दोस्रो कुरा, भाउ नदिएको यहाँले भन्दै हुनुहुन्थ्यो, सायद यहाँसँगै पहिला मैले एउटा इन्टरभ्यूमा भनेको छु कि 10 वर्षमा उतातिर जम्मा 2 जना प्रधानमन्त्री हुन्छन्, यहाँ 10 वर्षमा 14 जना प्रधानमन्त्री हुन्छन्। अनि उनीहरूको फुर्सद छ त्यति रेड कार्पेट ओछ्याएर चाहिँ स्वागत गरिरहने काम गर्नु पर्दैन उनीहरूले। अनि यस्ताको भाउ हुन्छ त? जो 10 वर्षमा 11वटा प्रधानमन्त्री 14वटा प्रधानमन्त्री फेर्ने देशको प्रधानमन्त्रीलाई भाउ नै दिनु हुँदैन। वरम न राज्यम न कुराज राज्यम भन्छ। कुराज हुनुभन्दा चाहिँ यस्तो राज्यको चाहिँ डिफेन्स गरिरहनु हुँदैन। हेर्नुहोस्, गर्नु के पर्छ भने यिनलाई भाउ दिएनन्, राम्रो गरे, आफ्नै घरभित्रको सन्तानहरूलाई, परिवारका सदस्यहरूलाई खुसी बनाउन नसक्ने अभिभावकलाई छिमेकीले पनि भाउ दिँदैन। यसैले जे भएको छ अत्यन्त राम्रो भएको छ। विदेश गएर सफल देखिने प्रयत्नमा तिमी जोडबल नगर, तिमी जनतालाई खुसी बनाउने कुरामा जोडबल गर, अनि तिम्रो भाउ रहन्छ। मुख्य कुरा त यो हो। त्यसैले हामी यो चौतर्फी दबाब इत्यादि जे भन्छौँ होइन, भूराजनीतिक, यो भूराजनीतिक दबाब होइन, उहाँको मानसिक स्वयंले स्वयंलाई सिर्जना गरेको दबाब हो। किनकि उहाँको बेस आधार चर भन्छ संस्कृतमा, the foundation, त्यो चर नै फरक छ, अर्कै छ। त्यो के हो भने दबाब केलाई महसुस गर्नु पर्थ्यो? जनताको अपेक्षालाई दबाबको रूपमा लिनु पर्थ्यो, जनताको आकांक्षालाई दबाबको रूपमा लिनु पर्थ्यो, मुलुकको आवश्यकतालाई दबाबको रूपमा लिनु पर्थ्यो। मुलुकको आवश्यकता हामीले खाइ नखाइ गरेर खडा गरेको राज्यकोष मास्नलाई विदेश भ्रमणमा जाने हो। दबाब उहाँलाई मनोवैज्ञानिक दबाब परेको छ, कुनै भूराजनीतिक दबाब होइन। यो एउटा मानसिक समस्या पनि हो। नेपाल जस्तो देशको प्रधानमन्त्री भएर विदेश घुमिरहेर सफल प्रधानमन्त्री भइन्छ, अर्काले बोलायो भने सफल भइन्छ, जनता खुसी बनाउँदाखेरि असफल भइन्छ भन्ने मानसिक समस्या हो। यो दबाब उहाँलाई मनोवैज्ञानिक दबाब आफ्नो खालको परेको हो, कुनै भूराजनीतिक दबाब, चौतर्फी दबाब त्यस्तो होइन। दबाब उहाँले महसुस गर्ने हो भने जनताको आकांक्षालाई दबाबको रूपमा लिनुपर्छ।
त्यो चाहिँ परिपूर्ति भइरहेको छैन, जनताले जे चाहिरहेछन्। अब कि व्यवस्थामा पनि प्रश्न आउँछ, जस्तो तपाईँले नि भन्नुहुन्छ व्यवस्था परिवर्तन नगरी देशको एउटा स्थायित्वको लागि चाहिँ व्यवस्था परिवर्तन हुनैपर्छ भन्नुहुन्छ। व्यवस्थामा परिवर्तन गर्नुपर्ने हो कि संविधानको चाहिँ संशोधन गर्नुपर्ने? मान्छेले संविधानले गर्दाखेरि पनि अलिकति संविधानमा केही त्यसैले गर्दाखेरि समस्या देखिरहेको छ भन्छन्। खासमा समस्या कता हो, संविधानमा हो कि व्यवस्थामा?
कस्तो चाहिँ यो धेरै राजनीतिक दलका मान्छेहरू, कार्यकर्ताहरूले नबुझिरहेको प्रश्न यहाँले पत्रकारको हिसाबले राखिदिनु भयो। यो जनतामा रहेको दलहरूले, पुराना दलहरूले भनौँ अझ भ्रम फिजाएको, नयाँ दलमा पनि त्यही भ्रममा परेको। व्यवस्था परिवर्तन होइन, संविधानको परिवर्तन, परिमार्जन, संशोधन भन्नुहुन्छ, ठिक छ।
संशोधन
ल, व्यवस्था भनेको के हो? चीनमा पनि राजा छैनन्, कुनै समय थिए नि। इन्डियामा झन् 700 राजवंश त सम्राट अशोकले नै खत्तम गरे, होइन? अहिले पनि राजा छैनन् त्यहाँ। भनेको चीन पनि गणतन्त्र हो, इन्डिया पनि गणतन्त्र हो, नेपाल पनि गणतन्त्र हो, अमेरिका पनि गणतन्त्र हो।
हो,
के चीनमा, अमेरिकामा, नेपालमा एउटै व्यवस्था छ? छैन नि। चीनको व्यवस्था बेग्लै हो, अमेरिकाको बेग्लै हो, तर अमेरिका चीन दुइटै गणतन्त्र हो भनेपछि गणतन्त्र व्यवस्था हो रहेछ? होइन। यति बुझिसकेपछि सबै थोक बुझिन्छ। गणतन्त्र व्यवस्था होइन, गणतन्त्र republic is an absence of monarch, a situation, यति मात्रै हो। अब गणतन्त्र भएका देशहरूमा एउटै व्यवस्था रहेन रहेछ। अब राजा भएका देशमा हेर्नुहोस्, अहिले संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका संसारमा 18वटा देशमा राजा छन्। के बेलायतमा र जापानमा एउटै व्यवस्था छ? के भुटानमा र स्वाजिल्यान्डमा एउटै व्यवस्था छ? राजा त छ नि त। यसैले राजा हुनु रहनु भनेको व्यवस्था हुनु होइन, व्यवस्था समथिङ डिफरेन्ट। त्यो केमा आधारित हुन्छ भने राज्यको शासकीय स्वरूप पहिलो, दोस्रो त्यहाँको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, जसलाई शासकीय स्वरूपले निर्धारित गर्छ, तेस्रो इलेक्ट्रोल सिस्टम, निर्वाचकीय प्रणाली कस्तो छ। ल, व्यवस्था परिवर्तन नगरौँ, यो शासकीय स्वरूपलाई परिवर्तन गरौँ, राज्यको संरचनालाई परिवर्तन गरौँ र यो निर्वाचनको प्रणालीलाई परिवर्तन गरौँ, व्यवस्था परिवर्तन नगरौँ, ठिक छ। These are the pillar principle of any political regime. यो पोलिटिकल रेजिमको जुन पिल्लर प्रिन्सिपलहरू छन्, जो चर हो यसको, यसलाई परिमार्जनै गरौँ। ल, हामीले भनेकै शब्द प्रयोग गर्नु छैन, व्यवस्था परिवर्तन भन्न छोडौँ, ठीक छ, परिमार्जन गरौँ, संविधान संशोधन गरौँ संविधान, तर के परिवर्तन गरौँ? शासकीय स्वरूप, राज्यको संरचना र अर्को मुख्य कुरा भनेको न्यायपालिका, निर्वाचकीय प्रणाली। यतिलाई परिमार्जन गरौँ न, देशलाई कस्तो चाहिन्छ। संविधान संशोधन नगरौँ, मतलब परिवर्तन, व्यवस्था परिवर्तन नगरौँ हो।
संविधान मात्रै संशोधन गरौँ,
अब यो भनेको के हो भने यति तपाईँले तिनवटा कुरा, संरचना, शासकीय स्वरूप, निर्वाचकीय प्रणाली, यो तिनवटा कुरा चेन्ज गर्नु भनेको व्यवस्था चेन्ज गर्नु हो। भनेको व्यवस्था भनेको के हो? त्यो हो। ल ठिक छ, यो व्यवस्था परिवर्तन भन्ने कुराप्रति असहमति छ भने म आजैदेखि त्यो वाक्य बोल्न छोड्छु। यति तिनवटा कुरा परिवर्तन गर्न तयार हो। जनताले सिधै सरकार बनाउने, सांसदले होइन। सांसद मन्त्री प्रधानमन्त्री हुन नपाउने, सांसद मन्त्री प्रधानमन्त्री हुने व्यवस्था गलत हो भन्ने कुरो अहिले नयाँहरूलाई पनि लागिसक्यो मैले भन्दा भन्दा। किनभने त्यो सांसद मन्त्री भएर गएपछि आफू मन्त्री हुन्जेलसम्म ढाकछोप गरिदिँदो रहेछ आइजिपीले पनि। मन्त्रीबाट हट्ने बित्तिकै अर्को सांसद मन्त्री भएर जान्छ नि, उसले सञ्चालन गर्छ प्रहरी, किनकि सरुवा बढुवा सबै कुरा त त्यो गृहमन्त्रीको हातमा पनि छ। अनि उसले फेरि अस्ति यो निर्दोष छ भनेर क्लिन चिट दिएको मान्छेलाई
फेरि अहिले दोषी देख्छ।
फेरि आफै म्याद थप्न लिएर गएको गई गर्छ। यसैले सांसद मन्त्री प्रधानमन्त्री हुने व्यवस्था असफल हो कि नेपालमा। यसरी भन्दाखेरि पनि त्यो व्यवस्था परिवर्तनै हो। सांसद मन्त्री प्रधानमन्त्री हुन नपाउने हुनुपर्छ भन्यो भने पनि व्यवस्था परिवर्तन हो। अब व्यवस्था परिवर्तन नगरौँ, संशोधन गरौँ, परिमार्जन गरौँ, हुने त एउटै हो नि। पञ्चायतकालमा पनि सांसदै मन्त्री प्रधानमन्त्री हुन्थे अनि तिनले प्रहरीलाई कन्ट्रोल गर्थे हो। पञ्चायत हटिसकेपछिको संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थामा पनि सांसदै मन्त्री प्रधानमन्त्री हुन्थे।
अनि सांसदले भनेको भनेको जाहेरी दरखास्त लिने, एउटी चेली बलात्कृत भइन् भने पनि प्रहरीले जाहेरी दर्ता गर्न मान्दैन, कुन पार्टीको भनेर पहिला चाहिँ बुझ्न थाल्छ, किन त्यो पार्टीको सांसद हुन्छ। बलात्कृत भएको चेलीको जाहेरी दरखास्त लिनलाई पनि ऊ बर्दिवासमा आन्दोलन भयो, आन्दोलन भएपछि एउटा नेउपानेजी मारिनुभयो, मान्छे मारेपछि मात्रै जाहेरी दरखास्त दर्ता गर्छ, किन? व्यवस्थामा समस्या छ नि त। यसलाई व्यवस्था परिवर्तन गरौँ नभनौँ, हामीले चाहेको त व्यवस्था इत्यादि म त्यहाँ जाने हो र होइन नि, कोही जाला तर जनतालाई फाइदा होला, यो पो भनेको त। यसैले यो भ्रम नयाँ आउनेहरूले पनि फिजाए। कतिचोटि व्यवस्था परिवर्तन भन्छन्, व्यवस्था परिवर्तन भएकै छैन त। नेपालमा अहिलेसम्म व्यवस्था परिवर्तन भएको छैन, व्यवस्था अहिलेसम्म परिवर्तन भएको छैन।
व्यवस्था परिवर्तन भएको छैन।
अहिले पनि त्यही व्यवस्था हो जहाँ तपाईँले भोट हालेर पठाएको मान्छेलाई पञ्चायतकालमा पनि उसले गलत काम गर्यो भनेर भोट फिर्ता मागेर पदबाट तल झार्न पाउनुहुन्थ्यो? पाउनुहुन्न थियो। 46 सालपछि पाउनुभयो, बहुदलीय व्यवस्था आएपछि पाउनुहुन्न थियो। गणतन्त्रमा पाउनु भएको छ? पाउनु भएको छैन। व्यवस्था एउटै छ। यी तिनटै व्यवस्थामा सांसदै मन्त्री हुन्थे, सांसदै प्रधानमन्त्री हुन्थे र यिनले पुरै प्रशासन संयन्त्रलाई आफ्नो चङ्गुलमा चाहिँ निरङ्कुशतापूर्वक जाकेर राखेका थिए।
हो,
व्यवस्था परिवर्तन भएको छैन। अब राजा हटे नि त भन्ने हो भने राजा हुनु र नहुनु वा गणतन्त्र हुनु र नहुनु व्यवस्था होइन। चाइना र इन्डियामा एउटै व्यवस्था छैन, तर दुइटै गणतन्त्र हो। त्यसैले गणतन्त्र व्यवस्था होइन भनिसकेँ मैले। व्यवस्था परिवर्तन भएको छैन र सही व्यवस्था अहिलेसम्म सरकारहरू मात्रै परिवर्तन भएको, यसका सञ्चालकहरू मात्रै परिवर्तन भएका हुन्, व्यवस्था चाहिँ उही छ, सञ्चालक मात्रै परिवर्तन भएका हुन्। यसलाई डिफ्रेन्सिएट गरेर बुझ्नका लागि चाहिँ मान्छेलाई अलिकति समय लाग्छ, बुझाउने मान्छेको क्षमता छैन, ऊ आफैले पढाएको छैन, अनि झुक्क्याउन सजिलो भएको छ। झुक्क्याउन सजिलो त कसलाई हुन्छ? पढेका मान्छेलाई झुक्क्याउन सबभन्दा अप्ठ्यारो हुन्छ नि त। भनेको पढेका मान्छेले झुक्क्याउन सक्दैनन्। पढेका मान्छेलाई झुक्क्याउने बारेमा जाँच लियो भने पढेको मान्छे फेल हुन्छ, होइन र? तपाईँले हेर्नु भने यी यस्तै नपढेकाहरू अलिअलि होइन, मार्क्स भनेको यो अरे, लेनिन भनेको यो अरे भनेर अर्काको कुरो सुनेका मात्रै, तर आफै नपढेका, ओरिजिनल टेक्स्ट नपढेकाहरूले झुक्याए नि त। कम्युनिस्ट भनेको यो अरे भनेर झुक्याए नि त, नयाँ भनेको यो अरे भनेर झुक्याए नि त। झुक्याउनु चाहिँ फेरि नपढेकाले सक्ने हो, पढेकाले झुक्याउन सक्दैन। यसले गर्दा बिग्रियो देश। सही मानेमा व्यवस्था परिवर्तन भएको छैन, अब गर्नुपर्छ।
अब गर्नुपर्छ। अब संविधान संशोधनका पनि कुरा गर्छन्, व्यवस्थामा पनि प्रश्न त उठिरहेछ। अब बढी जस्तो अझ अहिले पार्टीका नेताहरूसँग हामीले कुराकानी गर्दा पनि, इन्टरभ्यू गर्दा पनि, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे जुनसुकै पार्टीकाले चाहिँ संविधान संशोधन गर्नुपर्छ, संविधान संशोधन नभएकाले यो धेरै समस्याहरू देखिएका छन् भन्छन्।
हो,
उनीहरूले रियलाइज गरेको पनि देखिन्छ। व्यवस्थाको कुरा नगरे पनि संविधानको त कुरा गरिरहेछन्, तर पनि किन संशोधन हुन सकेका छैन त?
गरिरहेछन्,
सबै पार्टीले संशोधनका त कुरा उठाउँछन् नि त फेरि।
एकदमै सही। यो व्यवस्थामा जहिले पनि संसदीय व्यवस्थामा जे जे कुरा गलत भएका छन् नि, त्यसको दोषभागिता र त्यसको जस लिने कोही पनि मान्छे हुँदैन। जस सबैले हामीले गर्दा भएको भन्छन्, अपजस चाहिँ कसैले पनि लिन तयार छैन। यो सिस्टम नै लिने व्यवस्था होइन कि। जस्तो सिक्किम इन्डियामा मिसियो नि, अरू सबैले दोष दिए लेन्डुप दोर्जेलाई।
हो,
लेन्डुप दोर्जेले भने संसदले नै पास गर्यो, मैले रोक्न सक्छु त, म त प्रधानमन्त्री मात्रै न हो, संसदले गरेको हो। संसदमा को को थिए? सबै दलका थिए। त्यो सबै दलकाले मिलेरै गरेको। जस्तो नेपालमा अहिले एमसिसी पास गर्नेमा एकले अर्कालाई दोष दिन्छन् नि, होइन, सबैले मिलेर गरेका हुन्।
तर मिलेरै गरे हो
अब प्रधानमन्त्रीले आफूले जस लिँदैन, अब जस पनि लिँदैन, किनभने संसदले गरेको हो, मैले हो र भन्छन् प्रधानमन्त्री, होइन।
एकदमै।
भनेको संसदीय व्यवस्थाको विशेषता के हो भने अबजस चाहिँ अरूलाई दिने, जस जति चाहिँ मैले गर्दा भएको हो भन्ने नै व्यवस्था हो क्या यो। यसैले यो अहिलेको नेपालको जुन संविधान छ नि, नेपालको संविधान के छेत्री बाहुनले मानेको छ, हाम्रो चाहिँ संविधान हो यो भनेको छ? छैन। हिमाली जनताले मानेको छ? छैन। पहाडीले मानेको छ? छैन। मधेसी जनताले हाम्रो हो भनेको छ संविधान। यो संविधान कसैले चाहिँ अन्त्य गर्न खोज्यो भने हामी ज्यान दिन्छौँ, कसैले भन्छ? कसैले भन्दैन। अब दलित बनाइएको समुदायले यो हाम्रो अधिकारका लागि आएको संविधान हो, हामी यसलाई जोगाउँछौँ, हाम्रो संविधान हो भन्छ? छैन।
जनजाति आदिवासी इन्डिजिनियसहरूले भनेका छन्? छैन। कसैले जस लिएको छैन, यसको अपनत्व कसैले लिएको छैन।
जबरजस्ती लादिएको जस्तो देखियो।
हो, सबैलाई यो जबरजस्ती लादिएको भन्ने लागेको छ। गरेको चाहिँ कसले हो त? जो संविधान सभामा थिए, संसदमा थिए, उनीहरूले मिलिजुली गरे, विदेशीले जे गराए त्यही गरे।
भनेपछि विदेशीले जबरजस्ती लादिदिएको संविधान
हो, लादिदिएको संविधान। अब यो व्यवस्थाको विशेषता यही हो, जहाँ अब्जस अरूलाई दिन सकिन्छ, जस हामीले गर्दा हो भन्न सकिन्छ, तर प्रत्यक्ष निर्वाचित भयो भने त्यसले जस पनि आफै लिन्छ, अब्जस पनि आफै लिन्छ। अहिले हर्क बालेन गोपीहरूले जस आफै लिएको छ, अब्जस आफै लिएको छ, होइन र?
हो।
किनकि त्यहाँ वडाध्यक्ष र वडा सदस्यको बहुमतबाट ऊ मेयर चुनिएको होइन। वडा सदस्य र वडाध्यक्षको बहुमतले हटाउन पनि सक्दैन, तर प्रधानमन्त्रीलाई सांसदको बहुमतबाट चुनिने र सांसदको बहुमतबाट हटाउन सकिन्छ। त्यसैले त्यो सांसदलाई खरिद बिक्री कसले गर्छ? विदेशीले गर्छ। अनि विदेशीलाई खुसी बनाउन उनीहरूको कर्तव्य छ, जनता खुसी बनाउन कर्तव्य छैन। अहिलेको सुरुको प्रश्नको विदेश भ्रमणबाट सफल हुने प्रयत्न पनि त्यही हो। सफल त जनता खुसी बनाएर हुनुपर्थ्यो। यसैले गर्दा हामीले एकदम प्रष्टतः बुझ्नुपर्छ कि यो व्यवस्थामा समस्या छ, संविधानमा समस्या छ, संशोधन गर्नुपर्छ चाहिँ भनिरहेका छन्। संशोधनको स्वर सबैतिरबाट आएको छ।
हो।
त्यसलाई सम्बोधन गर्नका लागि, संशोधनका लागि चाहिँ तयारै छौँ त, तर हुन किन सकेन? अघि यहाँले जुन प्रश्न गर्नुभयो त्यसको जवाफ एउटै हो कि अब्जस चाहिँ अरूलाई दिने, जस मात्रै आफूले लिने व्यवस्था हो। यो व्यवस्थाको प्रष्टत विशेष त यही हो। विश्वविद्यालयका विद्यार्थीहरूले संसदीय व्यवस्थाको अवगुण के के हो भन्ने प्रश्न आयो भने अहिले मैले भनेको कुरा लेखिदिनु भयो भने पास पाइन्छ। यसको विशेषता यही हो कि जहाँ पनि प्रश्न पनि आउँछ राजनीतिशास्त्रमा, हामी पनि पढ्दा आउँथ्यो, what are the demerits of directly elected presidential system भन्ने आउँथ्यो, merits and demerits of parliamentary system भन्ने आउँथ्यो। पार्लियामेन्ट्री सिस्टममा यही लेखेर मलाई विश्वविद्यालयले पास गराएको हो, होइन र? कि हामीले पढेको, हामीलाई पढाएको गलत भनिदेऊ, नत्र संसदीय व्यवस्थाले जनताको हित हुँदैन, यो प्रश्न छ। कसैले जस अब्जस लिँदैन, त्यही भएर यो हुन नसकेको हो, आवाज चाहिँ उठाइरहन्छ।
अब नयाँ चाहिँ आउनुपर्छ, नयाँ व्यक्ति आएर नयाँ सोच लिएर आयो भने मात्रै व्यवस्था परिवर्तन हुन्छ, यो संविधान संशोधनका कुराहरू पनि अगाडि बढ्छन् तपाईँले भन्नुभयो। तर नयाँ भनेको त भनिएको त रवि लामिछानेलाई पनि थियो एउटा, तपाईँले नयाँ त भन्नुहुन्न उनी, किनभने यो व्यवस्था मान्नेलाई म नयाँ भन्दिनँ भन्नुहुन्छ, तर पनि उनलाई जनताले त नयाँ मानेका थिए नि त होइन, विकल्पको रूपमा त हेरेका थिए, उनलाई चाहिँ किन स्वागत नेपालले यति धेरै लखेट्नु भयो हो भनेर पनि भन्छन्।
सही हो नि, हो। अहिले यहाँले यो प्रश्न गर्नुभएको थिएन भने मैले उहाँको प्रसङ्ग ल्याउँथेँ र ल्याउँदैन थिएँ। तपाईँले मलाई झमक कुमारी घिमिरेको बारेमा त प्रश्न गर्नु भएन, तपाईँले मलाई हाम्रो जेसन वैद्यको बारेमा त प्रश्न गर्नु भएन, तपाईँले मलाई हाम्रो आँखा नभएर पनि विश्वविद्यालयको प्राध्यापक भएका त्रैलोक्यनाथ उप्रेतीको बारेमा त प्रश्न गर्नु भएन। जब प्रश्न थर्ड क्लास मान्छेको बारेमा गर्नुहुन्छ, जवाफ फर्स्ट क्लास आउँदैन, होइन? अनि प्रमाणितै भएको पुरानै व्यवस्था मान्छु भनेर आफैले भनेको डकुमेन्टमै हामी एक इन्च पनि दायाँ बायाँ गर्दैनौँ। यो संविधान, यो व्यवस्था, यो दुखी गरिबलाई दुःख दिने व्यवस्था, भ्रष्ट व्यवस्था, संसदीय व्यवस्था नै हाम्रो आदर्श हो। त्यसैले हामी संवैधानिक समाजवाद मान्छौँ भन्नुभयो। संवैधानिक भनेको तपाईँ संविधानभन्दा बाहिर नसोच्ने भनेको हो। धार्मिक भनेपछि धर्म बाहेक नसोच्ने, आध्यात्मिक भनेपछि रसायनशास्त्रको बारेमा नसोच्ने, रसायनिक भनेपछि रसायनको मात्रै सोच्ने, त्यस्तै संवैधानिक भनेको संविधानको बारेमा मात्रै सोच्ने, यो संविधानको सीमाभन्दा बाहिर नजाने। उहाँले त लेखेर दिनुभएको छ त आफ्नो नीतिमा, होइन? यसैले उहाँहरू बरु काङ्ग्रेसले यो संविधान संशोधन गरौँ भनिरहेछ, बरु एमाले भनिरहेछ, बरु माओवादीले भनिरहेछ, तर उहाँहरू चाहिँ यही संविधान विदेशीले लादिदिएको नै चलाइरहनुपर्छ भन्नुभएको छ। अनि त्यो किन लखेटेको भन्ने मान्छेले के बुझ्नु पर्यो भने, मलाई हिरासतमा हतकडी लगाएर कैयौँ पटक राखेको छ, सर्वोच्च अदालतले पटक पटक छुटाएको हो नि। त्यति बेला रवि लामिछानेज्यूको जन्म भएको थियो, राजनीतिक जन्म थिएन नि। सीमा मिचिएकोमा विदेशी तपाईँको मोन्सान्टो नेपाल भित्र्याएदेखि लिएर आइफा अवार्ड गर्न नदिनेसम्म, एमसिसीको विरोध गरेदेखि लिएर नागरिकता अध्यादेशको विरोध गरेसम्म, तपाईँको चाहिँ विषादीयुक्त फलफुल नेपाल लिएर आउँदाखेरि रोक्ने कामसम्ममा मलाई पटक पटक हतगडी लगाएर लगेको छ त। रवि लामिछानेज्यूले मलाई गृहमन्त्री भएर पक्राउ गरेर मैले विरोध गरेँ हो र मैले कसको विरोध गर्दै थिएँ? काङ्ग्रेसको गृहमन्त्रीको विरोध गरेँ, एमालेको गृहमन्त्रीको विरोध गरेँ, माओवादीको गृहमन्त्रीको विरोध गरेँ। यी सबै पार्टी सरकारमा जाँदा मलाई थुनेका छन्। अनि भविष्यमा रवि लामिछानेको विरोध गर्ला भनेर पहिल्यै थुने हो र मलाई? होइन नि। म कहिलेदेखि देशको बारेमा बोल्दै आएको छु। अब मैले विरोध गर्थेँ कसको? माधव नेपाल, देउबा, प्रचण्ड, ओली, होइन? यो चारजना मात्रै होइन, मेरो पनि विरोध गर्नुहोस् न भनेर उहाँ यहाँ आएर उभिदिनु भयो। किनकि म पनि त उनीहरू जस्तै हो नि त, यही व्यवस्था मान्ने भन्नुभयो। मेरो विरोध व्यवस्थाका लागि हो, व्यक्तिको होइन। अब रवि लामिछानेलाई सपोर्ट गर्नुपर्ने बेलामा चाहिँ उहाँकै पार्टीको मान्छेले गरेका छन् भने मैले गरेको छु। यहाँलाई थाहा छ कैलाश सिरुवाको केसमा अमेरिकाले गाली गर्यो रवि लामिछानेलाई, किन चलाएको कैलाश सिरुवालाई भनेर विज्ञप्ति निकालेर। मैले मेरो गृहमन्त्री हो, म समर्थन गर्छु, अमेरिकाले बोल्न पाउँदैन, मैले विरोध गरेँ। तर अमेरिकाले भिजा नदेला पछि भनेर उहाँकै पार्टीका नेताले गरेनन्, होइन र?
हो।
मैले भनेको उहाँको बारेमा अहिलेसम्म जे जे छ एउटै पनि प्रमाणित नभएको छैन। प्रमाणित मैले भनेको जब हुन्छ अनि फेरि मसँग रिसाउँछन्। जस्तो नागरिकता तपाईँले लिनै पर्छ, लिनु भएन भने तपाईँ त गोलखाडी जानुहुन्छ जानुहुन्छ, तपाईँको टिमै जान्छ भनेको थिएँ नि। तर उहाँसँग पैसा लिएर कानुनी सल्लाह दिनेहरूले त नागरिकता नलिए पनि हुन्छ, चुनाव लड्नुहोस् भनिदिए त। मैले भनेकै प्रमाणित भएर अदालतले चाहिँ आदेश दियो होइन, फैसला दियो नि। भगवानको कहाँ नागरिकता हुन्छ र लिनु पर्दैन भने त मान्छेहरूले। यसो झुटो प्रशंसा नगर्ने मान्छे भएको हुनाले मैले भनेको कुरा सत्य हुन्छ, अहिलेसम्म असत्य कुनै प्रमाणित भएको छैन र नै म नेपाली जनताको बिचमा टिकेको छु। मलाई मान्छेले यो मान्छे सत्य बोल्छ, तितो भए पनि होस् तर प्रमाणित चाहिँ यसले भएकै हुन्छ भनेर सबैले विश्वास गर्छ। अहिलेसम्म नभएको चाहिँ के छ ल भन्नुहोस् त। अनि त्यो लखेटेको हुन्छ कि सत्य देखाइदिएको हुन्छ। तर कलियुगको एउटा विशेषता के हो भने जहिले पनि फटाइ गर्ने छट्टुहरू इत्यादिको भनाइमा बढी पहिला सुरुमा चाँडो विश्वास गरिन्छ। यो नेपाली जनता चाहिँ कस्तो भएको छ भने एकजना चेली जस्तो जसले धेरैबाट धोका पाएको छ। एउटा आउँछ तिमीलाई असल प्रेम गर्छु, साँचो प्रेम गर्छु भन्छ, झुक्याउँछ, फेरि धोका खान्छन्, फेरि अर्को आउँछ, फेरि धोका खान्छन्। अर्को कुनै केटा मान्छे पनि होला नि त जो चाहिँ साँच्चैको प्रेम खोजेको छ, माया खोजेको छ, घर बसाउन चाहन्छ होइन, अनि उसले गएर चाहिँ उसलाई चाहिँ प्रस्ताव गर्छ। त्यति बेला उसलाई अरू मान्छेहरूसँग विश्वास गर्दा गर्दा विश्वास भन्ने कुरामाथि नै र मान्छेमाथि नै विश्वास उडिसकेको हुन्छ। अनि त्यो असल प्रेमी सबभन्दा लास्टमा जो आउँछ उसले चाहिँ सबैभन्दा धेरै परीक्षा दिनुपर्छ, म सही छु भनेर। के नेपाली राजनीतिमा जनतालाई पनि धोका खाँदा खाँदा नयाँ भन्ने आउँछ, कहिले क्रान्तिकारी भन्ने आउँछ, अर्को के डेमोक्रेटिक भन्ने आउँछ, यी सबैबाट धोका खाँदा खाँदा सही बताइदिने मान्छे चाहिँ तपाईँको सत्य बताउँछ। उसले चाहिँ के गर्छ भने तिमीलाई कस्तो कलर मनपर्छ भनेर सोध्यो भने त्यो केटी मान्छेलाई रातो मनपर्छ भन्ने उसले बुझ्यो भने मलाई पनि रातै मनपर्छ भन्छ, तर खासमा उसलाई पहेँलो मनपर्छ। उसले पहेँलो मनपर्छ नै भन्छ, तिमीलाई रातो मन पर्दो रहेछ, म सम्मान गर्छु, ठिक छ तिमीलाई म रातै गाउन ल्याइदिन्छु होइन, फरिया चौबन्दी, तर म चाहिँ पहेँलै लाउँछु भन्छ उसले। त्यो डिफ्रेन्सेस पनि आफ्नो चाहिँ उसले क्रिएट गरिदिन्छ। हो, त्यति बेला मात्रै उसले बहुमतले के भनिरहेछ त्यो भन्दैन, उसले सत्य भन्छ। के भन्दा मान्छेको मन खुसी हुन्छ त्यो भनिदिँदैन। हामी चाहिँ मान्छेको मन खुसी बनाउनलाई बोल्ने मान्छे होइनौँ नि त। यो मैले होइन है, फेरि the second sex भन्ने सिमोन द बाउबरको पुस्तक छ, त्यसमा उहाँले छोरीहरूलाई चाहिँ एउटा उपदेश दिनुभएको छ, उपदेशै भन्छु म, the largest selling in the world. तिम्रो कुरासँग खुरुखुरु कुरा मिलाइरहने मान्छे मात्रै तिमी चोइस नगर, तिम्रो यो गलत हो भनेर भन्ने मान्छेलाई चोइस गर भन्छ। छोरी मान्छेलाई उहाँले सुझाव दिनुभएको छ कि त्यो नेपाली जनतासँग यति धेरै पारापाचुके भइसक्यो नि डेमोक्रेसीको होइन, लिडरहरूको। फेरि आउँछ 5 वर्षमा एकचोटि सम्बन्ध गाँच्न, फेरि जान्छ, फेरि सम्बन्ध गाँच्न आउँछ।
पटक पटक बिचमा डिभोर्स भइरहन्छ होइन। यो जनताले त्यो सिमन्त बाबरको पुस्तकबाट सिक्नुपर्छ, मतलब बुझ्नुपर्छ कि सही देशको भ्यालेन्टाइन को हो होइन, देशको लागि सही कुरा बोल्ने मान्छेको हो। कुनै नेताले पनि पार्टीको मान्छेले पनि मेरो लागि सही भन्दै गर्ने मान्छे को छ भन्ने पनि हेर्नुपर्छ के, कसले भनेको चाहिँ सत्य साबित भइरहेछ त्यो पनि हेर्नु पर्यो नि। पैसाको भरमा त जो पनि सल्लाहकार हुन्छ नि, वकिल हुन्छ नि, होइन र? यसकारण मैले भनेको कुरामै रवि लामिछानेज्यूको जुनी जान्छ र त्यो नै प्रमाणित हुन्छ र अन्तिममा उहाँलाई सहयोग गर्ने पनि फेरि मेरै कुराले सहयोग गर्छ। यो पनि ढुक्क भएर तपाईँ चाहिँ यो त रेकर्ड रहन्छ होइन। अन्तिममा स्वागत नेपालले भनेको ठाउँमा नआइकन धरै छैन।
रवि लामिछानेलाई
यो व्यवस्था रविजीहरूका लागि होइन के। जब यो व्यवस्था मान्छु भन्नु भने उहाँको डुबान त्यहीँबाट सुरु भयो। अहिले भीमरावलजीहरू आउनु भएको छ, आजै शर्मा खनालले एमाले छोडेको घोषणा गर्नुभयो होइन।
एमाले छोड्नुभयो,
उहाँले पनि यो व्यवस्थै मान्ने हो भने 100% खरानी हुनुहुन्छ भीमरावलज्यू।
भीम रावलजी पनि उहाँको अझै बुझ्न सकिया छैन के गर्नुहुन्छ।
100% प्रष्ट। अहिले एकदम लोकप्रियताको शिखरमा हाम्रो बालेनज्यू हुनुहुन्छ नि,
हो
उहाँ चुप बसेकोले मात्रै लोकप्रिय हो। जुन दिन उहाँले म गणतन्त्र मान्छु भन्नुहुन्छ नि, 50% मान्छेले गाली गर्छन्, लेखेर राख्नुहोस्। स्वागत नेपाल त्यति प्रष्ट बोल्ने हो मान्छे हो, सिधै म राजा मान्ने हो, राजा फर्काउने हो भन्नुहोस् त, उहाँलाई गाली कति आउँछ आउँछ त्यहाँ। किता that has to be very cleared, हेर्नु क्लियर हुनुपर्छ, प्रष्ट। नबोलुन्जेल विद्वान हुन्छ मान्छे, नबोलुन्जेल प्रिय हुन्छ।
बोलेपछि
जब बोल्न थाल्छ नि त्यसपछि हुन्छ। केही न केही एजेन्डा त जनताको बिचमा लिएर जानु पर्ला नि। अस्ति पो स्वतन्त्र भन्ने नामबाट झुकिए त मान्छेहरू, अब विचार के हो भन्ने कुरो भन्ने भइसकेपछि त्यस कारण एकदमै क्लियर हुनुपर्छ।
हो, अब त एजेन्डा लिएर जानु पर्ला,
यही व्यवस्था मान्ने हो भने बालेन, हर्क, रवि यी सबै खरानी हुने हो, सबै खरानी हो, प्रष्ट। तिनीहरूको विरुद्धमा मै लाग्छु फेरि।
यो व्यवस्था बानी।
यो व्यवस्था मान्ने भनेर आउनुभयो भने म भीम रावलज्यू, हाम्रो होइन बालेन शाह, गोपी हमाल जोसुकै होस्, मेरो बुवा आमा जसको पनि म विरोधी नै हो यो व्यवस्था मान्ने भनेर भन्नुभयो भने। अनि त किन यति धेरै आक्रोशित, किन यति धेरै होइन तपाईँको के पो भन्ने शब्द प्रतिशोध,
प्रतिशोध किन रविमाथि?
ईर्ष्या भन्छन् नि, म प्रतिशोधै लिने मान्छे हो यो व्यवस्था मान्नेका विरुद्ध। म यो व्यवस्था मान्ने मान्छेहरूको भर्सेला परोस् है भन्ने मान्छे हो त। यति प्रश्न भन्दा भन्दै कतिचोटि भन्नु? देउबा ओली प्रचण्डको त यो व्यवस्थाको कारणले म खरो विरोधी भएर मलाई पटक पटक हतकडी लगाएको छ। अनि जब हिजो अस्ति आउनु त के हो र मेरो लागि, केही पनि होइन नि। त्यसमा म प्रतिशोध लिन्छु यो व्यवस्था मान्नेसँग, म प्रतिशोध गर्छु, म विरोधी नै हो यो व्यवस्था मान्नेसँग, किनकि म देश विरोधी होइन, म देशभक्त भएको हुनाले यो व्यवस्था मान्ने हरेकलाई मैले सिद्ध्याउनै पर्छ। यो त यो मेरो कर्तव्य हो, म जन्मेकै यसका लागि हो।
ठिक छ, अब अन्तिममा चाहिँ रवि लामिछाने छुट्ने सम्भावना कति देख्नु भएको छ?
होइन, उहाँलाई अस्ति नै संसदीय समितिले क्लिन चिट दिएको छ अरे, त्यही देखाएर छुटे भइहाल्यो नि, छुट्नुपर्छ। म त देशमा भएका सबै जेलहरू खाली हुनुपर्छ भन्ने मान्छे हो। कोही पनि मान्छे जेल बस्नु हुँदैन, सबै मान्छे बाहिर हुने त्यस्तो व्यवस्था के हो? नचाहिने कुरालाई अहिले जेलभित्र नि 80% निर्दोष मान्छे छन्, 80%। यो देशको कानुनले जबरजस्ती होइन तपाईँको चाहिँ भित्र हालेका मान्छेहरू छन्। उहाँ कहिले थुन्सेको बहस इत्यादि भइरहेको भएको हुनाले अदालतलाई प्रभावित गर्न हुन्न। मेरो कामना छ उहाँ चाहिँ क्लिन चिट अस्ति पाएकै देखाएर निस्किनुहोस्। तर यति नै प्रमाण भएको अरू मान्छे चाहिँ एकजना पनि अहिलेसम्म धरोटीमा छुटेको छैन। उहाँ छुट्नुभयो भने पहिलो हुन्छ। उहाँको हकमा दोहोरो पासपोर्टमा पनि उहाँ पहिलो मान्छे हो, दोहोरो पासपोर्ट बनाएर दुरुपयोग गरेर अनि मुद्दा नचलाइकन सरकारले अपराधको साटासाट गरेर विश्वासको मत सरकारलाई दिने शर्तमा मुद्दा नचलाइएको मान्छे। इच्छाराज तामाङको पनि यस्तै हो, सहकारीको पैसा ल्याएर कम्पनीमा हालेको कारणले उहाँलाई पनि अहिले पनि जेलमै हुनुहुन्छ होइन। त्यो भएको हुनाले मेरो शुभकामना छ, निस्कनुहोस्।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
संसदीय व्यवस्थाको विरुद्धमा लागौँ, देशलाई अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्थामा लैजाउँ, सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था अन्त्य गरौँ, यो पुस 27 गते राष्ट्रिय एकता दिवस भव्यतापूर्वक मनाऊ। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
आभार व्यक्त गर्छु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।